जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 12 राशिहरूमध्ये हजुरहरू यदि मिथुन राशिमा जन्म लिनुभएको छ या चाहिँ मिथुन लग्नमा जन्म लिनुभएको छ भने यो असार महिनामा कस्तो रहला त, हजुरले सोचिरहेका कार्यहरू सफल होलान् नहोलान्, अशुभ शुभ, शुभ अशुभ के कस्तो रहनेछ यो असार महिनामा। हजुरको एक दिनमै भाग्य उदय हुने गर्दछ। यो एक महिनासम्म हजुरको लागि चाहिँ के कस्तो रहला त, एक महिनाको अवधिमा हजुरले गर्न सोचिरहेका कार्यहरू चाहिँ होलान् नहोलान् भन्ने कुरा चाहिँ हजुरलाई विस्तारमा बताउनेछु। त्योभन्दा पहिला यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। कहाँबाट हजुरहरू हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्, देश विदेश कुन ठाउँबाट हेर्नुभएको छ कमेन्ट गर्न नबिर्सनुहोला। र यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छ, चिना कुण्डली हेर्न चाहनुहुन्छ, हजुरको जीवनमा आइरहेका समस्याहरू के हो त, समस्याहरू यदि निवारण भइरहेको छैन भने कसरी हुन्छ त निवारण भन्ने कुरा यदि हजुर जति उपाय गरे पनि सोचे जस्तो भइरहेको छैन, काम अड्केको अड्कै छ भने कतै न कतै हजुर कुण्डलीमा ग्रह खराब चलिरहेका छन् हो, त्यही बुझ्नको लागि हजुरहरूले स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएप, इमो, भाइबर जेमा पनि हजुरले चाहिँ मेसेज गर्न सक्नुहुनेछ। भन्दै आजको विषयवस्तुतिर म लाग्नेछु। विशेष गरेर 2082 साल असार महिनामा मिथुन राशिमा जन्म लिने व्यक्तिहरू या चाहिँ मिथुन लग्नमा जन्म लिने व्यक्तिहरूको लागि कस्तो रहला छ। धेरैजनाको प्रश्नहरू चाहिँ विदेशको यात्रा, बिजनेस, व्यापार, प्रेम सम्बन्ध, दाम्पत्य जीवन होइन, हजुरको चाहिँ विभिन्न आदि प्रश्नहरू चाहिँ हुने गर्छन्। आज म तिनी प्रश्नहरूलाई चाहिँ मध्यनजर गरेर आज म हजुरहरूका जिज्ञासाहरूलाई मेटाउने प्रयास गर्नेछु। मिथुन राशिको राशिफल भन्नुभन्दा अगाडि हामीले चाहिँ ग्रहको अवस्थालाई बुझ्नुपर्ने हुन्छ। एक महिनासम्म ग्रहहरू कस्तो कस्तो अवस्थामा बस्नु भएको छ त। जस्तै वृषभ राशिलाई छोडेर असाढ महिनामा मिथुन राशिमा सूर्यदेव प्रवेश, 8 गतेसम्म सूर्यदेवसँगै बुधदेव हुनुहुन्छ। त्यसपछि पुनः कर्कट राशिमा जानुहुन्छ। मेष राशिमा शुक्रदेव 15 गतेपछि वृषभ राशिमा, सिंह राशिमा मङ्गल ग्रह हुनुहुन्छ, मङ्गलदेव हुनुहुन्छ। र यस्तो छ ग्रहको अवस्था। यिनकै आधारमा हजुरलाई के कस्तो रहला त भन्ने कुरा चाहिँ म हजुरलाई बताउनेछु। मिथुन राशिको स्वामी इष्टदेव हजुरको गणेशजी या चाहिँ भगवान कृष्ण हुनुहुन्छ। यदि हजुरहरू मिथुन राशिमा मिथुन लग्नमा जन्म लिनुभएको छ भने हजुरले गणेशजी र यदि हजुरले हनुमानजीको आराधना गर्नाले चाहिँ हजुरको जीवनमा आइरहेका दुःख कष्टहरू होइन, इष्टदेवको आराधना शास्त्रमा के भन्छ भने जति हजुर इष्टको आराधना गर्नुहुन्छ त्यति हजुरको समस्याबाट टाढा हुनुहुन्छ। यानि कि जीवनमा समस्या हर कोहीलाई आउँछ, समस्या नआउने होइन, तर समस्यालाई पनि एउटा चाहिँ समस्याको उपायहरू हजुरलाई छिटो आउँछ होइन। त्यो भगवान आफ्नै इष्टदेवले चाहिँ हजुरलाई चाहिँ बचाउने प्रयास गर्नुहुनेछ। त्यसै आफ्नो इष्टलाई चाहिँ विशेष प्रबल बनाउनु पर्ने हुन्छ। हजुरलाई कोही जानुभएको छ, कतै दुर्घटना हुन लागिरहेको छ भने पनि त्यो इष्टदेवकै कृपाले हजुर चाहिँ बाँच्नुहुन्छ। हजुरको कतै पैसा फसिरहेको छ होइन, इत्यादि आदि कुरा धेरै कुरा आउनेहरू हुने गर्दछन् जीवनमा। ती सबै बचाउने भनेको आफ्नो इष्टदेव यानि कि इष्टदेवलाई विशेष प्रसन्न बनाउने गर्नुपर्ने हुन्छ। भन्दै विशेष मिथुन राशिमा जो कोहीले जन्म लिनुभएको छ असाढ महिनामा लग्नमा गएर सूर्य, बुध, बृहस्पतिको योग बनिरहेको छ र तृतीय भावमा मङ्गल ग्रहको योग र एकादश स्थानमा शुक्र, यस्तो राम्रो दिव्य योग बनिरहेको छ मिथुन राशिमा। अझैसम्म हजुरले चाहिँ अहिलेसम्म नगरेको राम्रो प्रगति उन्नति हजुरले चाहिँ यो महिनामा गर्दै हुनुहुन्छ। अपर्च्युनिटी हजुरलाई एकदम परिपूर्ण रूपमा आउनेछन्। त्यो अपर्च्युनिटीलाई कसैले हजुरले चाहिँ युज गर्नुहुन्छ भन्ने कुरा चाहिँ हजुरमा आफूमा डिपेन्ड पर्छ। किनकि लग्नमा गएको सूर्य, बृहस्पति, बुध ग्रह भनेका चाहिँ एउटा सूर्य र बृहस्पति यसैमा एक अटोमेटिक रूपले एउटा चाहिँ जीव र आत्माको परमात्माको योग बनिरहेको छ। र साथै सूर्य जब लग्नमा हुन्छ थोरै समस्या, टाउको दुख्ने समस्या, कपाल झर्ने समस्याहरू यो आउन सक्छ। र साथसाथै हजुरको कुनै कर्ममा आबद्ध हुनुहुन्छ, कुनै करियरमा टच हुनुहुन्छ भने अहिले प्रमोसन हुन सक्ने चान्सहरू, नाम मान सम्मान, विशिष्ट व्यक्तिहरूसँग भेटघाटका योगहरू बनिरहेका छन्। हजुरले थोरै मेहनत गरे पनि धेरै प्रशंसा पाउने, धेरै फल पाउने सही समय बनिरहेको छ यो समयमा। त्यसैले सूर्य र बृहस्पतिको युति स्वयंमा एउटा हजुरको बचाव, यानि कि हजुर कुनै समस्यामा गुज्रिरहनु भएको थियो, त्यो समस्याबाट हजुरलाई कुनै पनि भनौँ एउटा मार्ग नै खुलिरहेको थिएन भने अब यो समय भनेको हजुरको समस्याबाट हल हुने खालको समय बनिरहेको छ। यानि कि अहिलेसम्म गरेको मेहनतको फल हजुरले चाहिँ असाढ महिनामा प्राप्त गर्दै हुनुहुन्छ। लग्नमा सूर्य र बृहस्पति बुधको युति, सरकारी जागिर खानको लागि जागिर नपाएर यदि हैरान हुनुहुन्छ, जस्तो चाहे प्राइभेट या सरकारी जागिर यदि खाने सोचमा हुनुहुन्छ भने यो समय एकदम प्रबल बनिरहेको छ। जागिर खाने एउटा हजुरलाई जिम्मेवारी कामको वहन गर्नुपर्ने हुन्छ, एउटा चाहिँ जिम्मेवारी उठाउनु पर्ने हुन्छ, चाहे घरमा होस्, चाहे कार्यक्षेत्रमा होस्, चाहे हजुर कुनै पनि जहाँ बस्नुहुन्छ त्यहाँ एउटा जिम्मेवारी हजुरले चाहिँ उठाउनु पर्ने हुन्छ भनेर पनि देखाइदिइरहेको छ। र तृतीय गएर लग्नमा गएर बसिरहेको जुन पराक्रमको मालिक चाहिँ लग्नमा गएर बसिसकेपछि अहिले गरेको मेहनतको फल चाहिँ हजुरलाई अहिले नै मिल्ने गर्दछ। यानि कि अहिलेसम्म हजुरले मेहनत गरिरहनु भएको थियो, फल प्राप्ति भइरहेको थिएन भने यो समयमा हजुरलाई चाहिँ फल प्राप्ति हुन्छ। भाइको साथ मिल्नेछ, हजुरको रोकिएका कामहरू चाहिँ तीव्र गतिमा आउनेछन्। साथी भाइ, दाजुभाइ होइन, या चाहिँ इष्टमित्र आफन्तीहरूदेखि हजुरलाई चाहिँ साथ सपोर्ट मिल्ने, एउटा चाहिँ दुःख पुग्ने समय पनि रहेको छ। हजुरको लागि राम्रो समय बनिरहेको छ। विद्यार्थीहरूलाई अति उत्तम योग बनिरहेको छ। विद्यार्थीजनहरूको लागि झन् अति उत्तम योग बनिरहेको छ। जसको प्रेममा ब्रेकअप भइरहेको थियो, प्याचअप हुने खालको समय बनिरहेको छ। यो समय हजुरको लागि प्रेम सम्बन्धमा सुधार आउने खालको पनि योग बनिरहेको छ। बृहस्पतिको दृष्टि रहनाले चाहिँ हजुरको जीवनमा आइरहेका समस्याहरू, यानि कि विद्यार्थीहरूलाई आइरहेका समस्याहरू हजुरको चाहिँ राइज गर्ने खालको समय बनिरहेको छ। प्रेम सम्बन्धमा सुधारको साथसाथै हजुरको चाहिँ प्रेम सम्बन्धमा जोडिने खालको पनि योग बनिरहेको छ र साथसाथै सन्तान नहुनेहरूको लागि पनि सन्तानको बीच बस्ने खालको योग बनिरहेको छ। यो समयमा एउटा नराम्रो पोइन्ट, धेरै राम्रो कुरा भने अब नराम्रो कुरा पनि हुन्छन् होइन। नराम्रो कुरा भनेको चाहिँ हजुरको भाइदेखि सपोर्ट चाहिँ हजुरलाई मिल्छ, तर चाहिँ अलिकति भाइ हुनुहुन्छ भने भाइलाई चाहिँ समस्या आउने खालको चाहिँ योग बनिरहेको छ। भाइलाई समस्या आउने अर्थात् केही बाइकहरू चलाउनुहुन्छ, गाडीहरू चलाउनुहुन्छ, त्यो चिजलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। र उहाँको आफ्नो करियरमा अपडाउन स्थिति आउन सक्ने चान्सहरू एकदम बढी भनाइदिइरहेको छ। र सूर्य लग्नमा गएको हुनाले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ फिजिकल रूपमा विशेष एक्टिभ गर्नुहोला। र त्यसपछि हजुरको अझ 8 गतेपछि, असार 8 गतेपछि हजुरको दुईटी हातमा लड्डुको समय बनिरहेको छ। यानि कि हजुर यता पनि प्राप्त हुन्छ, उता पनि प्राप्त हुन्छ। यानि कि धनेश लग्नको मालिक धर्म स्थानमा जानु भनेको चाहिँ इन्कमको क्षेत्रमा चाहिँ विशेष राइज हुने खालको चाहिँ योग बनिरहेको छ। लग्नमा सूर्य र बृहस्पति, धन स्थानमा बुधदेव, के चाहियो योभन्दा बढी अरू होइन, राम्रो योग बनिरहेको छ। तर आफूले मेहनत चाहिँ हजुरले आफूले गर्नुपर्ने हुन्छ, किनकि हजुरको भाग्यको मालिक शनिदेव हुनुहुन्छ। शनिदेव कर्ममा गएर बस्नु भएको छ। यानि कि शनिदेवले के भन्नुभएको छ, कर्मलाई बढी विश्वास गर्दै हुनुहुन्छ। यानि कर्मलाई चाहिँ हजुरले चाहिँ आफू निरन्तर रूपमा लाग्नुपर्ने हुन्छ। तर अपर्च्युनिटी आयो भनेर चाहिँ छोड्नु चाहिँ हुँदैन। तृतीय स्थानमा मङ्गल बसेको हुनाले चाहिँ पराक्रम अहिले हजुरलाई बहुत मेहनत बनाउँछ, मेहनत गराइदिन्छ। हजुरले अहिलेसम्म नगरेको मेहनत पनि हजुरले यो समयमा गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले मेहनत आयो भनेर नडर्नुहोस् होइन। यो समयमा गरेको सङ्घर्ष चाहिँ हजुरलाई चाहिँ यही महिनाभित्रै हजुरलाई चाहिँ केही न केही नयाँ एउटा बीज बन्न सक्ने अथवा नयाँ एउटा चाहिँ भविष्यको अथवा चाहिँ हजुर आफ्नो भविष्यलाई चाहिँ अगाडि लिएर जान सक्नुहुनेछ भनेर पनि देखाइदिइरहेको छ। समय एकदम राम्रो छ। राशिहरूमा सबभन्दा उत्कृष्ट राशि नै यही होला जस्तो छ। अहिलेसम्ममा सबभन्दा राम्रो राशि मिथुन राशिमा जन्म लिने व्यक्तिहरूको लागि अत्यन्त राम्रो योग बनिरहेको छ। शुक्र ग्रह पनि लाभ स्थानमा जानु भएको छ र साथसाथै अब केही समयपछि 15 गतेपछि हजुरको विदेशको स्थानमा यानि कि द्वादश भावमा गएर विराजमान हुनुहुन्छ। त्यस्तो समयमा विदेशका यात्राहरूका योगहरू बनिरहेका छन्। विदेशको प्लान गर्ने सोच छ भने विदेशतिर जाने सोच छ, भिसा लगाएर बसिरहनु भएको छ, भिसा आएको छैन भने हजुरको चाहिँ 15 गतेपछि अनिवार्य रूपमा चाहिँ विदेशका यात्राहरू हुने गर्दछन्। तर विदेशको कुरामा के हुन्छ भने हजुरको कुण्डलीमा योग छ कि छैन भन्ने कुरा आउँछ। यहाँ मैले आउँछ भनेर हजुर आउने पनि होइन, किनकि हजुर कुण्डलीमा योग नै छैन भने त्यो कुरा चाहिँ फोकस हुँदैन। कुण्डलीमा कस्तो योग बनिरहेको छ भन्ने कुरालाई चाहिँ विशेष मध्यनजर गर्नुपर्ने हुन्छ। यदि कुण्डलीमा योग छ, राम्रो दशा चलिरहेको छ भने यता पनि ग्रहले हजुरलाई चाहिँ सपोर्ट गर्छन्। द्वादश स्थानमा अलिकति खर्च बढी हुन्छ यो समयमा, अनावश्यक रूपमा, या चाहिँ आफ्नै लागि विशेष गर्नुपर्ने हुन्छ, या चाहिँ कुनै स्त्रीहरूको लागि चाहिँ विशेष खर्च हुने देखाइदिइरहेको छ। र शुक्र गएर द्वादश स्थानमा पिसाब जन्ने खराबीहरू, पिसाबमा खराबीपन देखिने होइन, स्वास्थ्य कुरामा चाहिँ पिसाबमा खराबी देखिने, यस्ता कुराहरू चाहिँ हजुरको जीवनमा देखाइदिइरहेको छ। द्वादश स्थानको शुक्रले अलिकति इन्जोय गर्ने पनि सोच हजुरलाई तीव्र गतिमा चाहिँ यो समयमा आउँछ।
कुनै पनि ट्राभलको योगहरू बनिरहेको छ, प्रकृतिसँग रमाउने खालको योग बनिरहेको छ। हजुरको सोच इच्छा हजुरको चाहिँ घुमफिरमा चाहिँ हुन सक्छ। लग्नमा सूर्यदेव जानुभएको छ। मान सम्मान विशिष्ट यो समयमा चाहिँ हजुरको हल्का इगोपन चाहिँ यो समयमा बढाइदिनेछ, किनकि लग्नमा भएको सूर्य बृहस्पतिले चाहिँ हजुरलाई थोरै इगोपन बढाइदिनेछ। त्यो इगोपनलाई चाहिँ हजुर डाउन गरेर अगाडि बढ्नुभयो भने हजुरको लागि अत्यन्त राम्रो योग भन्न जान्छ। हजुरले जे सोच्नु भएको छ त्यो कुराहरू चाहिँ परिपूर्ति हुने समय पनि बनिरहेको छ। र त्यसको साथसाथै सूर्य र बुधको र साथसाथै सूर्य र बृहस्पति र बुधको युति हुनु भनेको एउटा सरस्वतीको योग पनि हो। विद्यार्थीहरूको लागि अत्यन्त राम्रो योग पनि बनाइदिइरहेको छ। अब मङ्गल ग्रह तृतीय स्थानमा बसेर षष्ठम स्थानमा दृष्टि राख्नु भएको छ। यो समय यदि हजुरले पैसाको लेनदेनको कारोबार गर्नै हुँदैन, यानि कि कसैलाई दिनु हुँदैन, यो समयमा दिनुभयो भने झगडा झगडा होइन हुनसक्छ र तर उठ्ने सम्भावना पैसा उठाउनको लागि चाहिँ अत्यन्त राम्रो योग बनिरहेको छ। रोग रिपुदेखि चाहिँ मुक्ति हुने खालको समय बनिरहेको छ। र साथसाथै मामा माउली घर फुपूहरूमा चाहिँ केही विशेष अशुभ समाचार या चाहिँ उहाँलाई स्वास्थ्यमा गडबडी हुनसक्छ। र मङ्गल ग्रहको दृष्टि नवम भावमा पर्नाले चाहिँ हजुरको भाग्यमा विशेष वृद्धि देखाइदिइरहेको छ। र कर्म स्थानमा पनि मङ्गलको दृष्टि पर्नाले चाहिँ हजुरको चाहिँ कर्म क्षेत्रमा हजुरले जे चिज गर्ने सोचमा हुनुहुन्छ त्यो कुरालाई चाहिँ कर्मले जब अष्टम दृष्टि चाहिँ मङ्गलको परिरहेको छ, के चिजमा मेहनत, कर्मको चिजमा चाहिँ हजुरलाई बहुत मेहनत गराइदिन्छ। र अनि प्लानिङ कुनै पनि गर्नुहुन्छ भने यो समयमा सेयरिङ गर्नु हुँदैन, कसैलाई सेयर गर्नुभयो भने पनि बिग्रिदिन्छ। र चौथो स्थानमा मङ्गलको दृष्टि, नवम सप्तममा अष्टममा दृष्टि, अष्टमको दृष्टि मङ्गलले त्यो चिज सम्बन्धी अलि बढी सङ्घर्ष गराउनेछ, यानि कि कर्मको चिजमा चाहिँ विशेष सङ्घर्ष गराउनेछ, या चाहिँ बाबाको जीवनमा चाहिँ बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ। केही कुनै काममा लाग्नु भएको छ या चाहिँ बाबालाई स्वास्थ्यमा समस्या आउन सक्छ, यस्ता कुराहरू चाहिँ देखिरहेको छ। यो समयमा विशेष गरेर 2 गते, 6 गते, 10 गते, 1 गते, 2 गते, 6 गते, 10 गते, 11 गते र 15 गते, 20 गते, 24 गते कुनै पनि कार्यहरू चाहिँ नगर्नुहोला। अरू बाँकी कुरा राम्रो छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।